Welcome back to another vlog. सबैजनालाई स्वागत छ आजको भ्लगमा। हामी 2-3 दिन भयो भ्लग नहालेको, अलिकति हामी बिजी भयौँ है, त्यसको लागि we are very sorry. हामी एकदम क्षमा प्राप्ति छौँ हजुरहरूबाट, हजुरहरूसँग। र मा साथ सपोर्ट दिइरहनु भएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद सबैजनालाई। यसरी नै माया साथ सपोर्ट दिइरहनु होला भन्दै आजको भ्लग हामी सुरु गरौँ। मासुबाट डाइरेक्ट क्या। हाम्रो भाउजूले चाहिँ यहाँनिर दामी उयो गुटी पकाउँदै हुनुहुन्छ।
अघि खाइसक्यो अनि के गर्नु? लसुन पनि केलाउनु भ्याइन हौ आज,
यो अबै अब तिनवटा हान्छु ल।
यतिकै पकाइदिनु पर्यो। ए नचलाउ न, पुग्दैन। यो मुनि प्याजहरू छ, थोरै त छ त, अघि टिपेर खाइहाल्यो। लौ अब यहाँ नआऊ है, जाऊ।
हामी आज भात पकाइदिएर सुटी चाहिँ पुरा चाउमिन खान आइसकेको छ।
छोरा मान्छे चाउमिन खाने होला, बुहारी दिन्छ, बुहारी दिन्छ।
ए अचम्म, छोरा मान्छेको त मुख हुँदैन।
छोरा मान्छेको पचाउने शक्ति कम हुन्छ, छोरी मान्छेको धेरै।
ल साथीहरू, अनि एकछिन केही समय पछाडि म फेरि हस्पिटल जान्छु मेरो आमालाई हेर्नु के कसो छ होइन।
अनि जानु पर्यो नि त, ढिलो गरेर।
मेरो आमालाई भेटिराखेर आउँछु, तर बेलुकाखेरि चाहिँ फेरि म यहीँ आउँछु। सुटीले भात सब्जी खट्ट बनाइराख्ने।
यतिको बनाइदिन्छु ल।
आम्मा, म यहाँ माथि झुन्डिरहेछ। के हो के हो साथीहरू, यो त बै मन पर्दैन नि फेरि।
ए म अदुवा लसुन केही हालिदिँदिनँ, त्यत्तिकै पकाइदिन्छु म।
मेरो हाम्रो सुटी भाउजूलाई सिकुटी खबर मनपर्छ अरे।
भरे पनि ल्याएको छ आधी त।
आम्मामामा भरे पनि लिएर आउँछ आधी किलो अरे फेरि।
भाइ मलाई त
कुन त्यो चाउमिन बनाउने कराए? आम्मामामा के हो हाम्रो विजय सोल्टी त म अनि के पो अरे बेल्चा बोकेर मात्रै बसेको देख्छु त। हँ? बालुवा देऊ विजय सोल्टी भन्दाखेरि ऊ बालुवा टाउकोतिर लगाइदिँदो रहेछ। किन ऊ हाम्रो भाइलाई ढला हानिदिनु आँटेको क्या? ए प्लास्टर गरिदिनु आँटेको विजय सोल्टीले? हँ? पुरा अरबी भाषाबाट सिकाउँदो रहेछ केटाहरूलाई।
राखेको हुन्छु कि सोल्टी मसला ल्याउनु भन्दा ल्याउँदैछु त हौ, म पनि मिसिन होइन भन्दै गरेको हुन्छ। के भाइ
के भयो? के अरे आज दामी लड्यो अरे नि त होइन? अनि जोकेर हिँड्नु पर्दैन त, कसले त्यहाँ भित्रभित्र लानु लागेको थियो त? त्यहीँ बाहिर राखिराख्दा हुन्छ त। आमामामा के हो चम्ची त नि वा त नि देव।
अनि मुख पनि ओडर सानो हुनु परेन, कोदालो सानो हुनु पर्यो।
के अरे
हात धुनुको अल्छीले खालि चम्चीले खालि, छोरा मान्छे भएर त मुर्काउनु नि गर्नु।
सरी ल, हातले भात नखाएको त निकै भयो त। विदेश गएदेखि भात खाएको छुइनँ त मैले त,
नखाऊ,
किनभने यो हातले त जमानामा बाहिर हुँदाखेरि यो बर है किची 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 उयोहरू छुनु पर्थ्यो।
पन्डो धोएर हात धुँदैन होला, अनि
के अरे बेटी
पन्डो धोएर हात धुँदैन होला। अनि आफ्नो पन्डो देखेर आफै धुन्छ।
के भएको रहेछ? जे पायो त्यही बोल्छ।
भात नखाने ल, आमा हात धोएर आउनु है। पानी पनि भर्नु न भने बिहानदेखि पानी नभरेर
अब लाग्नेहरू को को लाग्ने, लाग्ने नलाग्ने म चाहिँ लाग्यो।
तल तामाङको बटुवा ल्याएर आएको भए पनि हुन्थ्यो। अलिकति खाने चाउमिन
थोरै चाखौँ त, लाग्यो जस्तो मात्रै।
एकछिन यो त फेरि मलाई पनि चाख्नु
बेलुका भात नपाउने।
मलाई मात्रै नपकाउनु, तिमीहरूलाई त पकाउनु। अँ।
ल साथीहरू, मैले चाहिँ अलिक जक्सन सार्नुपर्ने भयो क्या हाम्रो। फेरि यहाँ यता सरजी आउँदै हुनुहुन्छ कि
ल म छिटो छिटो गरेर आउँछु, यहाँ मामाहरू बिजी छु ल।
के अरे
सबैले जग्गा धितै राखेर त गाडीहरू किन्छ त।
जग्गा धितो राखेर गाडी किन्ने, सुन किन्ने मान्छेको चाहिँ पैसालामा बुद्धि भएको हुनुपर्छ।
अहिले नयाँ गाडी धितो बेगर दिँदैन नि त।
सुटी काखमा कपाल पलाएको छ हौ।
अक्सिजन फाल्छ अरे क्या त्यसले।
हो ओके साथीहरू, फाइनल्ली म चाहिँ रेडी भइसकेँ। अब म हस्पिटल हिँड्नु लागेको। हस्पिटल पुगेर आउँछु। मेरो आमा के गर्दैछिन् कसो गर्दैछिन् होइन हेर्नुपर्छन्। यसो हेरेर चित्त बुझाएर आउँछु म।
चित्त बुझाउनु
अब हुन त म गएर त्यहाँनिर सुई सुई हान्ने, मैले चेकअप सेकअप गर्ने होइन, र पनि अवस्था देखेपछि पनि चित्त बुझ्छ नि त कमसेकम।
अझ भन्नु नि, म डक्टर पनि होइन, म धामी पनि होइन भन्नु।
यार के हो भात खान कति टाइम
ल छोटे।
म डक्टर पनि होइन, म धामी पनि होइन, म सिर्फ छोरा हो, मर्नको सन्तो।
ल।
ल त्यहाँ भरे आउँदाखेरि त्यहाँ बाख्रा बस्तु भोकै छैन, पेरुङ्गो कसिरहेको जानु, सुड्डो आउँदाखेरि उडाउँछु नि। ससुरा बोला ससुरा दिन्छ। ल लाग्यो। खै यसो ल आमा, यहाँ हेर्नु, यता हेर्नु न आमा। टोले बेला, टोले बेला बाबालाई टोले। ल साथीहरू, फाइनली म घर आइपुगेको छु यहाँनिर, मतलब हाम्रो हस्पिटलको घरमा। अनि यता त हुनुहुन्छ हाम्रो ब्युटिफुल बुटिफुल साइली छेमा, मेरो आमाको साइली बहिनी।
हो त अनि, हो त अनि।
झर्को लागिहाल्दो झर्को लागिहाल्छ अरे क्या साथीहरू म आउने बित्तिकै। तर म नदेख्दा फेरि न्यास्रो लाग्छ नि फेरि आमालाई, थाहा छ?
हो नि हो, हिजो कम्ती गाह्रो भयो जस्तो सिरियस भयो जत्तिकै थियो नि हिजो।
अनि मेरो नाम लिने बित्तिकै आँ चट्टै जाति हुन्छ अरे होइन? होइन आमा? अँ सकिगयो त।
हो हो
ल साथीहरू, मेरो भारी बिसाउनु पऱ्यो एकछिन।
हो हो।
ए कोला त कुहिएर गइसक्नु आँटिसक्यो त हौ।
मैले त्यसलाई तलाइसकेँ त, आमाले फालेन के को फाल्छ भनेर।
ए हो, एन्डा थियो, एन्डा एन्डा।
एन्ड आजलाई सम्म पुग्यो, अब भरेदेखि त्यो आजसम्म त भयो, पुग्यो।
ए त्यो ल ल ल ल ल ल ठिक छ।
पानी त हिजोदेखि तातो चिसो पानी मिलेको छैन नि त, त्यो घाँटीमा पुरा कफ बसिसक्यो क्या, त्यो भएर तातो पानी खाने गरेको छ हिजोदेखि।
किन? ए ए हो
यहाँ न मैले यसबाट लिएर पल्लोपट्टिको दाईहरूकोबाट योबाट ल्याइवरी त्यो दाईको त्यो दाईहरूले त आइडिया है सेकेको, अनि अघि बिहान पनि गरेर सेकेको।
ओके छ त। ए बिचरा दियो नि। कति पर्दो रहेछ यसलाई? यसले त सानो, यसले त ग्यासहरू नआउँदा राम्रो काम गर्छ। खाना सब्जी सबै पाक्छ नि।
सुधार हिजोभन्दा अब अलिकति सुधार भएको जस्तो छ हेर त,
अलिक घट्यो खोइ फेरिमा
खुट्टाहरूबाट चाहिँ भएको छ कि।
नि मालेपा एकचोटि हामीले भुटेर खाएको थियौँ नि, हो त्यस्तै भएछ आज पुटुक पुटुक। कहिले भोलि मात्रै हान्ने अरे टाँचा? ए स्टेज उयोहरू त्यही त मैले त्यो उयो युट्युबमा हेरेको कि आरएफटीको उयोहरू रहेछ नि होइन अँ
के भन्नु, त्यो किडनीमा बा त्यो दबाईहरूले बा उयो गरेर सुनेको हो कि भनेर त्यो टेस्ट गराएको अरे होइन, त्यो छैन सबै नर्मल छ अरे, नखानु राखेको छ अरे।
सबै ओके छ अरे। ल ठिक छ। अब हप्ता दिनमा च्वाट्टै हेमा
अब त्यो पल्लोपट्टिको कुहिनी पनि त आज त
उयो ड्रागन फ्रुट खाइदियो, ड्रागन फ्रुट छिटो।
अहिले भर्खर आएकै।
भात ड्रागन फ्रुटै खायो क्या हो?
अहिले त
ए दबाई सकिएछ त
ल्याएको छ त,
होइन यहाँनिर
सिधै छ।
यो होइन त हो। खोइ मै हो डक्टर।
खोलिदिने।
डक्टर
11:30 भइसक्यो, कति बजी हिँड्नु छिटो आएको नि?
म कति 10 बजी हिँडेँ
गाडीमा आएको, बाइकमा आएको?
बाइकमा। ल साथीहरू, मेरो आमालाई मैले भेटिसकेँ फाइनल्ली।
आमाको पानी
मेरो आमा ओके छिन् अनि हाम्रो साइल छैन ओके।
भेटिसकेँ।
खोइ खोइ के छ भन्दा
साइली छामा होइन, बहिनी सानो भर्खर 15 वर्षको बहिनी हौ।
यता हेर्न, साइली बहिनी। यता हेर्न, यता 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 हेर्न, यता।
15 वर्षको बहिनी अहिले भर्खर म 14 पुगेर 15 त लाग्दैछु नि, अनि मेरो पढ्ने उमेर छ त अनि।
पुन्द हो हो त साँच्चै भर्खर पुन्दा पुगेर 14 लाग्दैछ।
होइन, 14 पुगेर भर्खर 15।
मात्रै 15? होइन, 15 पुगेर चाहिँ भर्खर 14 लाग्दैछ नि। चिनी पनि लिएको?
अघि मैले कफी बनाएर खानु पर दोकानबाट अलिकति
ए
तातो पानी यो नानालाई ठिक्क मजाले भएको रहेछ।
ल ल ल ल, त्यो चिसोहरूले पनि लाग्यो होला क्या।
ल चिसो पानी दिएको छैन क्या।
ल ल ल ल साथीहरू, यहाँ चाहिँ अहिले हाम्रो ठुलो दिदी आउनु भएको छ। हाम्रो आमालाई हेर्नुहोस्, सेउ सुन्तला तर बोकी नबोकी आएको रहेछ है।
तिमीलाई पनि ल्याइदिएको छु तर रेड एक्सट्रिम एनर्जी बढाउने बिचरा बिरामी रुङ्दा
यता मुमा पनि हुनुहुन्छ हाम्रो मुमा। अनि यता मेरो माइजू पर्छ कि बुहारी पर्छ हौ?
होइन नि, मेरो चाहिँ बुहारी हो।
भाउजू छुना
ए तपाईँ बुहारी?
मेरो छुना पऱ्यो।
छुना
होइन होइन, उता उता छुना पऱ्यो।
छुना हौ। अनि
मेरो भाइको बुढी के पर्छ मामा।
ए मेरो त अनि मामा माइजू पो पऱ्यो त। अन्त यता माइजू पनि हुनुहुन्छ। अनि यता त हाम्रो ठुलो दिदीले सुन्तला लिएर आयो।
तिमी बिरामी रुङ्दा रुङ्दा एनर्जी घटेको होला, अलिक कमजोरी भएको होला हौ भनेर कि एक्सट्रिम खाऊ भनेर।
तर यस्तो छ फेरि साथीहरू, के परे म त यहाँ यसो भिडियोमा चाहिँ यसो तपाईँहरूलाई भनेको मलाई अघि यहाँ स्टेरिङमा आइसकेको छ साथीहरू। ओ my goodness.
Steam खाएर फेरि भरे स्टेप स्टेप बोलाउने।
ल साथीहरू, ह्याप्पी बर्थडे टु मी।
भरे फेरि निद्रा नलागेर फेरि जागरण बस्दा नि सुत्नु चाहिँ सुत हेर भाइ।
हो ल ल आमा, खै म पनि अब लाग्छु, खै हात धुँदै त है।
अलिकति मैले
अब जानको लागि हो।
सातो जान्छ क्या फेरि।
अझै अझै
ल सातो सातो नजाओस् है। ल आमा, छोरा घर जान्छ होइन, अनि के ल्याइदिनु भन्नु त भोलि?
अँ भोलि केही पर्दैन,
के त के ल्याइदिउँ होला?
केही नखाने, केही नखाने।
अब बुहारी ल्याइदिउँ भने उमेर पुगेको छैन।
उमेर कति सिटीमा पनि नपाक्ने भएछ।
आम्मा बाबा दियो त।
के भन्नु होइन?
यसलाई भन्नै सक्दै छैन अब।
अब बुहारी ल्याइदिउँ भने अब 18 सिटी आउनु भर्खर 36 सिटी, ए के 24 सिटी पुग्नु बाँकी छ होइन। म भर्खर 15 पुगेर भर्खर 14 लाग्दैछु।
18 सिटी नपुगी बिहे नगर्ने होइन त?
14 15 पुगेर भर्खर 18
नगर्नु
18 सिटी त पुग्नै पर्छ, अनि मात्रै बिहे गर्नु।
भन्ने।
कहाँ कोमा 18 सिट्टीको टुट्टी उड्ला, तर सिट्टीको टुट्टी उछिटिन्छ तर पाकिँदैन नि अब त।
15 के को 15 पुगेर 18 होइन, 15 सिटी दुना 3 तिहाँ चाहिँ पुग्न लागिसक्यो।
यस्तो हो 18
तिहार पनि लागिसक्यो।
अनि
ए ठ्याक्कै 15 तिहार।
अनि
होइन आमा, 15 त्यो त 45 हुन्छ त। 45 पुगिसक्यो तपाईँ छोरा।
लगभग हाराहारीमा पुगेन त अनि।
होइन होइन,
कस्तो त्यो अति चाहिँ नबोल्नु नि फेरि दिदी।
अति होइन, लु क्यालकुलेटर ल्याउ त तिम्रो।
15 दुना 30, 3 2 32, 2 वर्ष त धेरै हो नि।
32 33 34 35 त्यो चाहिँ अब 3 वर्ष कुन ठुलो कुरो हो र?
तिन
अनि 15 त्यहाँ 45 हुन्छ, कसरी 15 त्यहाँ 35 हुन्छ?
सम्मतले गर भने त
अनि पुन्दा पुन्दा अहिले मार्छ, अहिले कत्रो हाँसेको।
15 दुना नगर्नु के, 15 प्लस 2 गर्नु।
सो 20
हात कडी लगायो भने निकालेर लग्ला अहिले फेरि धेरै नहाँस्नु। यस्तो हो,
ऊ त अघि पनि हामी फेरि क्यारम बोर्ड खेल्न थालेको कि।
हाँसेपछि फेरि दिदीले काका दिदी थाहा छ कि छैन?
पुन्दा पुन्दा 30 कसरी भयो पुन्दा त्यहाँ 35? आम्मामामा यो खालको हिसाबले त नि।
ल 15 त्यहाँ 45 होइन,
अनि अघि भर्खर पुन्दा त्यहाँ 35 भन्दै थियो त अनि।
अहिले तेरो 35
15 तिया
अब
भने
45
पुन्दा त्यहाँ 35 भनेको होइन अघि, अनि 32 भएपछि अनि त्यो 3 वर्ष नि अनि भनेपछि त त्यो 35को त कहाँबाट पुग्यो त?
45 भनेको तिमीले चाहिँ तिम्रो कानको खै काना गोर्जी कहाँ गयो? काना गोर्जी
आम्मामा, अरे काना गोरी भन्छ नि यता एसटिमतिर हात लगाउँदै त के हो?
म त यता
गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
ल्याउन त तिम्रो चस्मा त
म पनि जाने हो त।
लु हामी गयौँ ल।
हामी पनि जाने गएको छुइनँ।
ल ल ल
राम्ररी जाति हुने अनि जाने।
छोरीहरू दुःख दिनु हुँदैन
हुन्छ ल माइजू, राम्रोसँग जानु। कोमा मेरो दिदी राम्रोसँग जाउला।
किन हौ?
हस् भाइ, गुड।
आमो न टोले बाबालाई टोले। ल छुना ए नाना।
छिटो निको भएर आउनु ल।
हेलो एभ्रिवान, ल फाइनली म घर आइपुगेँ हस्पिटलबाट। अनि ए हाम्रो ब्युटिफुल भाउजू यहीँ बसिरहनु भएको रहेछ होइन। अब ब्युटिफुल भाउजूले सुँगुरको मासु लिएर आऊ म पकाउँछु भन्दै हुनुहुन्छ।
ल ल ल ल, अघि बिहान त्यहाँनिर डाङफुले बोकेको उयो मुसा मारेको छ, त्यो
ए अँ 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 सिधै। अनि साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। त्यस्तो मजाले भिडियो पोस्ट गर्नु पाइएको छैन। म अहिले हस्पिटल टु घर, घर टु स्वास्थ्य चौकी त्यसरी पुगिरहेको छु, ए कुदिरहेको छु। त्यही भएर त्यस्तो मजाले कन्टिन्युटी दिनु पाइएको छैन। त्यसको लागि हामी अन्तरात्मा एउटा क्षमा प्राप्ति छौँ। र पनि हजुरहरूले जे जस्तै गरे, जे जस्तै भिडियो लाए पनि, जस्तै भिडियो लाए पनि हजुरहरूले हेरिदिनुहुन्छ। कति साथीभाइहरू त वेटिङमा बस्नुहुन्छ, मलाई म्यासेज पनि गर्नुहुन्छ, कमेन्ट्स पनि गर्नुहुन्छ होइन। युट्युबमा मात्रै नभएर टिकटकमा पनि कमेन्ट्स गर्नुहुन्छ, खोइ भिडियो आएन त। अनि टिकटकको इनबक्समा पनि आएर म्यासेज गरिदिनुहुन्छ, के भयो भिडियो आएन त भनेर। त्यसको लागि धेरै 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 धन्यवाद, यति धेरै माया दिनुभएकोमा। हाम्रो तर्फबाट पनि हजुरहरूलाई सबैजनालाई धेरै धेरै माया, यति मानापाथी।
दुई टिन माया भन न, दुई टिन माया भन।
किन दुई टिन चाहिँ?
पाथीमा भन्दा टिनमा धेरै जान्छ नि त।
ल ल, पाथीमा भन्दा टिनमा धेरै जान्छ अरे, त्यही भएर दुई टिन माया साथी तपाईँहरूलाई भन्दै आजको ब्लग चाहिँ अब यहीँ बन्द गरिदिउँ। अहिले अब कति साथीभाइले धेरै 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 साथीभाइले सोध्नुभयो होइन, टिकटकमा त झन् यति सोधिराख्नु भएको छ आमालाई कस्तो छ के छ, आमा एकदम गुड हुनुहुन्छ
त्यति सोधिदिनु भयो भने पनि कति हौसला मिल्छ नि हौ बिचरा,
हो। अनि गेट वेल सुन, यो वर्ड्सले पनि धेरै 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 होइन मनमा हल्का हुन्छ, शान्त हुन्छ।
शान्त हुन्छ।
हजुरहरूले प्रार्थना गरिदिइराख्नु भएको छ, चाँडो निको होस् आमालाई, चाँडो निको भएर फेरि भिडियोहरू हेर्न पाऊँ आमाको, सधैँ हाँसिराख्ने आमा, के भयो बिरामी भयो, हो त्यस्तै हो, सानोतिनो बिरामीहरू हुन्छ मान्छेको लाइफमा होइन, मान्छेको शरीरमा, त्यति मात्रै भएको। र अहिले आमा ओके हुनुहुन्छ साथीहरू। सबैजनालाई thank you so much for worried about my mother and see you on next vlog. आजलाई चाहिँ बाई बाई।